तहका रिक्त विभिन्न 41 पदका लागि भोलि आइतबार मतदान हुँदैछ। निर्वाचन आयोगले उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। निर्वाचन हुने सम्बन्धित स्थानीय तहमा स्थापना गरिएका मतदान केन्द्रमा भोलि बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडा अध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तहमा सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगका सहसचिव निता पोखरेल अर्यालले जानकारी दिइन्। गर्भवती, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, क्रियापुत्री, सुत्केरी तथा अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदातालाई प्राथमिकताका आधारमा मतदान गर्ने व्यवस्था मिलाइएको उनले बताएकी छिन्। आयोगका प्रवक्ता समेत रहेकी अर्यालका अनुसार मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएका मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सक्कल प्रमाणका आधारमा मतदान गर्न पाउनेछन्। कृतिपुर नगरपालिकाको प्रमुख र जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष, दोलखाको गौरीशंकर, रुकुम पूर्वी भाग तथा उत्तरगंगा हुम्लाको सर्केगाड र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। ताप्लेजुङको सिरिजंगा गाउँपालिका 3, झापाको कन्काई नगरपालिका 6, तेह्रथुमको लालीगुराँस नगरपालिका 8, सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका, उदयपुरको त्रियुगा नगरपालिका 12 र बेलका नगरपालिका 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 र 4, धनुषाको धनुषाधाम नगरपालिका 1, महोत्तरीको रामगोपालपुर नगरपालिका 2, रौतहटको इर्सनाथ नगरपालिका 7, रौतहटका राजपुर नगरपालिका 6 र गढीमाई नगरपालिका 8 मा निर्वाचन हुनेछ। यस्तै काठमाडौँको काठमाडौँ महानगरपालिका 16, कृतिपुर नगरपालिका 1 र 4, नुवाकोटको ककनी गाउँपालिका 2, मकवानपुरको हेटौडा उपमहानगरपालिका 12, गोर्खाको गोर्खा नगरपालिका 5, गुल्मीको मुसिकोट नगरपालिका 1, कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1, रोल्पाको रुन्टीगढी गाउँपालिका 4, बर्दियाको ठाकुरबाबा नगरपालिका 4 र रुकुम पश्चिम भागको सानीभेरी गाउँपालिका 5 वडा अध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। दैलेखको दुल्लु नगरपालिका 13, जाजरकोटको कुसे गाउँपालिका 7, कालीकोटको तिला गुफा नगरपालिका 4, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5, बझाङको सुरमा गाउँपालिका 4, डोटीको पूर्वी चौकी गाउँपालिका 6, दार्चुलाको 2 गाउँपालिका 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका 6 मा निर्वाचन हुने निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी निर्वाचनमा 376 उम्मेद्वार प्रतिस्पर्धामा छन्। उपनिर्वाचनमा विभिन्न 20 राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। यसअघि जिल्ला समन्वय समिति ओखलढुङ्गा र कैलालीका प्रमुखमा क्रमशः नेपाली कांग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भुल तथा रुकुम पूर्वी भागमा पुथा उत्तरगंगा गाउँपालिका 2 मा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जगत घरती निर्विरोध निर्वाचित भइसकेका छन्। उपनिर्वाचनका लागि मंसिर 2 गते उम्मेदवारी दर्ता भएको थियो।